Sabasta Entertainment.
चिन्तनबाट अगाडि बढेकी हुन्। अब यो दुर्भाग्यपूर्ण घटना घट्यो। अब यसको लागि त
आजको दिन आउनलाई त्यो दिनले कुनै भूमिका खेलेको त होइन नि त।
नै होइन, उनलाई बिचमा कस्तो खालको उपचार गरे होइन, उनलाई कस्तो खालको व्यवहार गरिएको थियो त्यो कुरो त हामीलाई थाहा छैन हो। तर आध्यात्मिक चिन्तनले मान्छे आध्यात्मिक बाटोबाट मान्छे आत्महत्याको बाटो रोप्दैन, यसमा चाहिँ म सहमत छुइनँ यसमा चाहिँ हो। अब त्यो के कस्ता व्यवहारहरू भए त्यो अलग कुरा हो, उनले कस्तो खालको सङ्गत पाइन् त्यसपछि, किनभने लगभग पोहोरदेखि एक वर्ष त हामीसँग उनलाई भेटेकै छैनौँ उनलाई हामीले हो। अनि हामीलाई थाहा नभएको हुनाले त्यस विषयमा चाहिँ म भन्न सक्दिनँ।
भनेपछि दाइभन्दा पछि चाहिँ मैले नै बरु सम्पर्कमा रहेछु।
हो हो हो
2 हप्ता अगाडि मात्रै पनि म चाहिँ उसित सम्पर्कमा थिएँ, फोनमा कुरो भएको थियो।
हजुर। तर व्यक्ति चाहिँ एकदम शालीन थिइन्, चलचित्र क्षेत्रप्रति इमान्दार थिइन्, काममा इमान्दार, एक दर्जनभन्दा बढी अभिनेत्रीको भूमिकामा काम गरेकी थिइन्, दुई तिनवटा फिल्महरूमा काम गरेकी थिइन्।
काममा अति नै इमान्दार।
त्यस अर्थमा एउटा होनहार व्यक्ति हामीले गुमायौँ। फेरि पनि टेली चलचित्र बनाउँछु भनेर
मैसित बनाउने भनेर, वेब सिरिज बनाउने भनेर हामी काममै गर्दै थियौँ।
हिँड्दैथ्यौँ। अनि त्यसो हुनाले यो अकल्पनीय एउटा दुर्घटना भयो। उनको वैकुण्ठ वास होस्, उनको आध्यात्मिक चिन्तन भोलि पनि बाँचोस्, म यही श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
आत्माले शान्ति पाओस्।
आत्माले शान्ति पाओस्।
होइन, नेपाली चलचित्र एउटा होनार कलाकार गुमाएको छ। यसलाई चाहिँ हजुरले कसरी सम्झिनु भएको छ? हजुरको सहकार्य कतिको थियो जेनी कुँवरसँग, कसरी भन्नुहुन्छ?
मेरो त एकदमै मिल्ने साथी हो। एउटा कला क्षेत्रमा केही गरौँ भनेर लागि परेको, उहाँले निर्माता पनि हो, ऊ आफैमा कलाकार मात्र नभइकन जीवन जिउने क्रममा यस्ता क्षणहरू हरेक मान्छेमा आउन सक्छन्। कतिले सजिलैसँग डाइजेस्ट गरिराखेका हुन्छन्, कतिले गर्न सक्दैन, आफ्नो कुरा हो। तर यस अवस्थामा चाहिँ अहिले अब उहाँले जुन एउटा निर्णय लिनुभयो, व्यक्तिगत हिसाबले त उहाँले राम्रो गरे जस्तो लाग्यो होला होइन। हामी साथीहरू, आफ्नो परिवार, इष्टमित्र, छोराछोरी, घर परिवारको लागि एकदमै ठुलो क्षति, एउटा राष्ट्रकै लागि ठुलो क्षति हो।
चलचित्र क्षेत्रकै लागि ठुलो क्षति हो।
चलचित्र क्षेत्रमा चाहिँ अब उहाँको अभाव धेरै खड्किन्छ। उहाँ एउटा धार्मिक आस्थामा बढी विश्वास राख्ने, एउटा यो पशुपतिको लागि पनि उहाँले ठुलो एउटा पहल गर्नुभएको थियो, भजन कीर्तनहरू पनि गर्ने। उहाँले चाहिँ जति पनि जीवनमा केही गर्छु भनेर लाग्नु भएको थियो, अब लास्ट अवस्थामा चाहिँ म धर्म कर्मतिर लाग्छु, पशुपतिको लागि पशुपतिमा गएर मृगस्थलीमा गएर केही काम गर्छु भनेर उहाँले एउटा ठुलो सोच गर्नुभएको थियो। यसमा अब हजुरहरूलाई पनि करिब करिब अहिले त थाहा पनि होला होइन, अलिकति प्रब्लमहरू पनि आयो।
हो हो हो।
अब कहिले कहिले हाम्रो जीवनमा राक्षसीपन पनि निस्किँदो रहेछ हल्का, दिमागले अलिकति कन्ट्रोल गर्न नसकेको अवस्थामा अब हामीसँग माया पनि छ, रिस पनि छ, सबै किसिमको मानवमा एउटा हुनुपर्ने गुण सबैमा भइहाल्छ। कतिले कन्ट्रोल गरेर त्यसले आफ्नो वशमा राखेर राम्रा कुराहरू मात्रै प्रस्तुत गर्छन्। अब बोल्दै जाने क्रममा के के त्यस्तै प्रब्लमहरू भयो, अब डिप्रेसनको ऊ पनि भयो, उहाँलाई रिह्याब सेन्टरहरूमा पनि राख्यो, कलाकार सङ्घले धेरै सहयोग पनि गरेको अघिल्लो समयमा। अनि अब उहाँ चाहिँ घर छोडेर एउटा सन्यास जस्तो एउटा मन्दिरमा आएर बस्छु भनेर सोच्नु भएको थियो, त्यो पनि पुरा हुन सकेन विविध कारणवश।
हजुरले चाहिँ उहाँको के कुरा चाहिँ बढी मिस गर्नुहुन्छ हजुरले?
एकदमै मिलनसार, एकदम गर्नुपर्छ, हामी यही क्षेत्रको लागि हो, हामी एउटा आमा मात्रै होइन, घर परिवार मात्रै हामीले सम्हाल्ने होइन, हामीले एउटा राष्ट्रमा केही गर्नुपर्छ। मानव भएर जन्मिसके पछाडि यस्ता विविध कुराहरूमा चाहिँ हामीले जनताहरू समक्ष चाहिँ जनचेतना जगाउने कामहरू गर्नुपर्छ। हामी एकदम ठुलो मान्छे हौँ, हामी हेर्दा नर्मल लाग्छौँ, हामीले धेरै कुरा गर्न बाँकी छ साथी भन्नु।
अग्रसरता लिने खालको होइन, जुनसुकै काम पनि।
हजुर हजुर, एकदम हक्की निडर, उहाँलाई त्यस्तो डर भन्ने नै लाग्ने थिएन कि उहाँले कसरी यो निर्णय लिनुभयो, म आफै नै छक्क परिरहेको
तपाईँले कति बेला सूचना पाउनुभयो? सूचना पाइसकेपछि तपाईँलाई छट्टै विश्वास लाग्यो कि लागेन?
छु। मैले त त्यसरी न्युज आएको 5 मिनटपछि नै थाहा भयो मलाई होइन। म फेसबुक चलाइराखेको थिएँ बेलुकाको टाइममा, अनि हाम्रो लक्ष्मण सुवेदीजीले राख्नुभएको रहेछ, एउटा चलचित्र अभिनेत्रीले चाहिँ यस्तो आएको छ न्युज, हत्या भएको छ, आत्महत्या भन्ने हिसाबले मलाई कस्तो सक पनि भयो। योभन्दा अघिल्लो समय मलाई पनि माता तिथिको औँसीको दिनमा कलाकार रश्मि भट्टको निधन भनेर श्रद्धाञ्जली मैले अलरेडी पाइसकेको कलाकार हो।
ए ए हजुर हो।
अहिले मैले त्यो पनि फिल गरिरहेको छु, म त्यतिखेर मरिराखेको भए म यस्तो हुने रहेछ भन्ने त्यो पनि नराम्रो लाग्यो।
सुरवीर पण्डितकै घटना पनि आएको थियो।
हामीले न्युजहरू हजुर सुरवीर सरको पनि आइरहेको थियो, यस्ता यावत अब रियल कुरा त छँदैछन् होइन, अब यो फेकहरू कुराले पनि हामीलाई एकदमै असर परेको छ।
हजुर हजुर। ए सुरुमा घटना सुन्सा त असत्य हो कि जस्तो नि लागेको थियो हजुरलाई,
त्यो एकदमै लाग्यो। अनि मलाई कस्तो नि आफै एउटा फेक न्युजमा परिसकेको हिसाबले चाहिँ यो झुट कुरा होला जस्तो मलाई लाग्यो होइन।
शिकार भएको।
अनि मैले पछि स्योर हुनको लागि मैले सुचित्रा श्रेष्ठलाई पनि फोन गरेँ। अनि मैले त सुनेको छैन, म बुझ्छु भन्यो। त्यस पछाडि बुझ्दै जाँदा त अब यो फोटोहरू यता उता गरे पछाडि चाहिँ रियलै रहेछ। तर यो समयमा चाहिँ धेरै आफूलाई कन्ट्रोल गर्न गाह्रो भएको छ। एउटा साथी गुमाउँदाको थियो, एउटा परिवारभित्रको हामी कलाकार सङ्घभित्र पनि थियौँ, एउटा साथीलाई मात्र नभइकन कलाकार सङ्घको एउटा परिवारलाई गुमाउँदाखेरि धेरै गाह्रो भएको छ यतिखेर।
हस्, धन्यवाद। हस्, thank you.
हजुर।
भने एनी टाइम जे पनि काम गर्नु पऱ्यो भने अग्रसर भएर कहिले ब्याक नभइकन यो गर्नुपर्छ भनेपछि गर्नुपर्छ। र अर्को कुरा त्यत्तिकै उनलाई चलचित्र क्षेत्रप्रति असाध्यै मोह र उनी आफै निर्मात्री भएर सिनेमा पनि बनाएछन्, अभिनय पनि गरेछन् होइन।
हो
हामीलाई कस्तो लाग्थ्यो भने फिल्म इन्डस्ट्रीमा महिला पात्र नेतृत्वको कमी थियो भन्दाखेरि निर्माताको तर्फबाट, त्यसले गर्दा उनले त्यतिखेर फुलफिल गरिरहेको थिइन्। हामीलाई एउटा सिङ्गो एउटा इन्डस्ट्रीमा एउटा महिला निर्मात्रीको रूपमा उनलाई हेर्थ्यौँ हामीले। त्यसपछि अभिनय गर्न थाल्यो, अभिनयमा पनि त्यति राम्रो थियो, एउटा असाध्यै राम्रो व्यक्ति। र मसँग चाहिँ जहिले पनि टेलिफोन हुँदाखेरि जहिले पनि चलचित्र क्षेत्रको बारेमा सर यसरी गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो। अहिले पनि मलाई एउटा फिल्म बनाउनुपर्छ भनेर झन्डै डेढ वर्ष अगाडि सर एउटा स्क्रिप्ट रेडी गरिदिनु पऱ्यो, राम्रो फिल्म बनाउने हो भनेर होइन कुरा भइरहेको हुन्थ्यो। र अनि अचानक एकचोटि अस्ति यहाँ यो मन्दिरमा पछाडि पूजा लगाएको थियो, अनि त्यतिखेर पनि मलाई कल आयो, सर मैले यसरी यज्ञ गर्दैछु भनेपछि अनि मैले सोचेँ म नै आउँछु भनेर मैले आएर हेरेको थिएँ, भगवान्को सेवा गरिरह। अनि कता कता एक्टिभिटिजमा अलिकति उनलाई जुन डिप्रेसन जस्तो हो कि जस्तो देखिन्थ्यो कता कता। त्यतिखेर मैले भनेको थिएँ, नानी तिमीलाई केही त्यस्तो केही छ भनेको, छैन सर म त I'm so happy भने, that's good, that's good, happy रहनु राम्रो हो। त्यसपछि जहिले पनि यो फिल्म इन्डस्ट्रीले चाहिँ जेनी कुँवरलाई चाहिँ अलवेज सम्झिरहन्छ, किनकि उनले गरेको योगदान चलचित्र मेकिङमा त्यत्तिकै थियो, अभिनयतिर पनि त्यति लागिरहेको थियो, एउटा राम्रो व्यक्तित्व, उनले कसैले कसैलाई कहिले पनि नबिगार्ने होइन र जेन्युन तरिकाले काम गर्ने, निर्माता सङ्घको कार्य समितिमा दुई दुईवटा कार्यकाल रहेर पनि धेरै राम्रो काम।
हजुर हजुर हजुर। जस्तो दाइले अघि भन्नुभयो, म एउटा मात्र प्रश्न गर्न चाहेँ यो अलिक दुःखद घडीमा होइन, धेरै कुराकानी हामी गर्दैनौँ, अलिकति डिप्रेसनमा छ भनेर हजुरले सोच्नु भएको रहेछ, तर छैन भनेर भन्नुभएको रहेछ। योभन्दा अगाडिको पनि इन्टरभ्यू हामीले गर्दा चाहिँ अलिकति चलचित्र क्षेत्रमा चलचित्र चलाउनुको लागि धेरै पापड पेल्नुपर्ने भन्ने कुराहरू गर्नुभएको थियो। कतै चलचित्रमा अलिकति यो त्यो ढङ्गको सङ्घर्ष दुःख देखेर यो डिप्रेसनमा आएको हो कि अथवा त्यस्तो आशंका गर्ने ठाउँ कतिको छ, त्यही भएर उहाँले यो अवस्था आउनु परेको हो कि?
त्यो त त्यो कुरा छैन, किन भन्दाखेरि अहिले तत्काल उहाँले सिनेमा बनाइरहनु भएको थिएन, झन्डै 3-4 वर्षै भयो उहाँको सिनेमाको ग्यापिङ भएको।
हजुर हजुर हजुर
मान्छेको लाइफमा अहिले अब डिप्रेसन भनेको हामीलाई सबैभन्दा अहिले भनेको कोही पनि व्यक्ति, चाहे चलचित्र क्षेत्रको होस् या व्यापार बिजनेस, कुनै पनि सेक्टरको मान्छेहरूको माइन्ड फ्रेस छैन because of the कोभिड-19ले गर्दाखेरि।
हो हो
र कोही पनि हामी पनि फ्रेस छैनौँ, एउटा भित्र जसरी हामीले हिँडिरहेछौँ भित्र कसै न कसैलाई तनाव छ, चिन्ता छ। र त्यही माथि पनि अब कसैलाई भनेको मैले त्यति अब नजिक त होइन, त्यही भएर उहाँको त्यो बुझ्नु, त्यो एउटा प्रोग्राममा आएको देख्दाखेरि पसिना पसिना भएको हुन्छ त्यतिखेर, किनभने अब प्रोग्राम अर्गनाइज गरिरहेको थियो होइन, पूजा गरिरहेको देखेको थिएँ मैले, त्यसले गर्दाखेरि मान्छे त्यतिखेर पनि हुनसक्छ अध्यात्मतिर परिवर्तन भइरहेको हो कि जस्तो लाग्थ्यो।
अध्यात्म कर्ममा लाग्नु भएको
अनि मैले आज भनेँ के त अब त भगवान्कै सेवा गरेर बस्ने हो क्या, सिनेमा बनाउने होइन भनेको, होइन सर म त बनाउने हो नि सिनेमा, अब यो कोभिडबाट पार पाएपछि सिनेमा बनाउने हो भन्ने कुरा, यति नै कुरा भएको थियो। तर अहिलेको बेला भनेको हामी एकदम संयम भएर बस्नुपर्ने स्थिति छ। सिनेमा सेक्टर मात्रै नभएर अन्य सेक्टर पनि, र सिनेमा सेक्टरका साथीहरू पनि के हुन्छ भने हामी अहिले कलाकार हुन्छौँ, हामी भावुक बढी हुन्छौँ, त्यसले गर्दाखेरि हामी पनि अलि संयमता अप्नाउनु पर्ने बेला चाहिँ छ because of the covid. अझै यो फिल्म इन्डस्ट्री कति वर्ष जाने हो यसरी होइन, कोभिडले कति वर्ष अझै थिच्ने हो, त्यही भएर यो बेलामा चाहिँ अलिकति संयमता चाहिँ अप्नाउनु जरुरी छ हामी सम्पूर्ण चलचित्रकर्मीहरूलाई।
उहाँको व्यवस्था यो भन्नाले उहाँको अभावले गर्दा एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा अतुलनीय क्षति चाहिँ पुग्यो।
एकदमै उहाँको भने नि मैले एउटा अभाव चाहिँ फिल्म इन्डस्ट्रीमा एउटा युथ फिल्म मेकर, त्यसपछि एउटा महिलाबाट हुनुहुन्थ्यो, त्यसले गर्दा पनि हामी बढी सम्मान गर्छौँ उहाँलाई। र अर्को कुरा मैले अघि नै भने कि कसैलाई केही पर्दाखेरि अगाडि सरिहाल्ने, ल म सहयोग गर्छु, अग्रसर भएर सर्ने गर्ने, त त्यस कारणले फिल्म इन्डस्ट्रीले उहाँलाई बिर्सिन सक्दैन, अलवेज सम्झिरहेको छ।
अग्रसर भइहाल्यो। हस्, thank you.
म चाहिँ उहाँलाई जानकी भनेर चिन्दछु। सबभन्दा पहिले परिवर्तन नेपालमा उहाँ प्रशिक्षण लिन आउनुभएको थियो नृत्य अभिनयको, र उहाँलाई मैले अदृश्य श्रम नामक एउटा टेलिफिल्ममा खेलाएको थिएँ। यो 57 सालको कुरो हो।
त्यसपछि उहाँको अभिनय यात्रा निरन्तर रूपमा चलिरह्यो। उहाँले एक दर्जनभन्दा बढी व्यावसायिक चलचित्रमा नायिकाको भूमिका निभाउनु भएको छ। 3टाभन्दा बढी चलचित्रहरू निर्माण गर्नुभएको छ। म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। त्यसपछि विभिन्न सामाजिक कार्यमा पनि उहाँ नियमित रूपमा सम्पर्कमा हुनुहुन्थ्यो र विभिन्न सामाजिक कार्य उहाँले गर्दै आउनुभएको थियो। बिचमा उहाँ आध्यात्मिक व्यक्तित्वको रूपमा चिनिनुहुन्थ्यो। श्री श्री रवि शङ्करको चेलीको रूपमा पनि उहाँले निकै बेर निकै समय काम गर्नुभयो र त्यसपछि विभिन्न आध्यात्मिक गतिविधिहरूमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। जेनी कुँवर उहाँ शालीन व्यक्तित्व हुनुहुन्थ्यो। कसैलाई चित्त नदुखाउने र कसैको पिर मार्कामा पर्यो भने त्यसलाई मलम लगाउने खालको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ जस्तो होनहार व्यक्तिलाई हामीले अहिले गुमाउनु परेको छ। चलचित्र क्षेत्र मर्माहित छ र उहाँको प्रतिभाको मैले जतिसुकै व्याख्या गरे पनि व्याख्या गर्ने ठाउँ शब्द हामीसँग छैन। मलाई लाग्छ चलचित्र क्षेत्रका वरिष्ठदेखि दिग्गजदेखि कनिष्ठसम्मका व्यक्तित्वहरूले उहाँसँग काम गर्नुभएको छ र उहाँले सबैसँग सत्सङ्ग पनि गर्नुभएको छ। उहाँ पछिल्लो समय यो सनराइज एपार्टमेन्ट है, सनराइज थापा गाउँको सनराइज एपार्टमेन्टमा बस्नुहुन्थ्यो र हामीले चिन्दाखेरि चाहिँ पहिले बानेश्वरमा उहाँ घरमा बस्नुहुन्थ्यो उहाँ। र उहाँले आध्यात्मिक जीवन, पछिल्लो समयको आध्यात्मिक जीवन बिताउँदाखेरि उहाँले धेरै ठाउँमा धार्मिक यात्रा पनि गर्नुभएको छ। सबैले उहाँलाई कतिपय यो पहिले पोहोर साल पनि न्युजमा देखिया छ मानसिक सन्तुलन गुमाएको भनेर। वास्तवमा उहाँ आध्यात्मिक चिन्तनबाट हिँड्नुभएको थियो। उहाँमा त्यस्तो कुनै किसिमको स्वास्थ्यमा र उहाँको मानसिक स्थितिमा त्यस्तो कुनै किसिमको असर भएको हामीले देखेको छैन। हामीले पोहोर साल उहाँलाई यहाँ उहाँलाई हामीले पोहोर साल यहीँ पशुपतिमा नि भेटेका थियौँ। उहाँको आफ्नो एउटा बेग्लै दर्शन थियो र त्यो दर्शनमा उहाँ हिँडिरहनु भएको थियो। त्यसकारण भोलि कसैले, मैले यो किन अनुरोध गरिरहेको छु भने कसैले उहाँ त्यस्तो किसिमको रोगबाट ग्रस्त हुनुहुन्छ भनेर उल्लेख नगरिदिनु होला, किन उहाँ दिवंगत भइसक्नुभयो र उहाँको चिन्तन एउटा आध्यात्मिक चिन्तन थियो। त्यो आध्यात्मिक चिन्तनको म पनि आध्यात्मिक व्यक्ति भएको हुनाले मैले चाहिँ बुझेको छु। मलाई लाग्छ अरूले पनि त्यो भावनालाई, उहाँको भावनालाई बुझ्दछन्। उहाँले एउटा मृत्युवरण गर्ने निर्णय गर्नुभयो, कठोर निर्णय गर्नुभयो। निश्चय नै यो दुःखदायी छ। यस्तो खालको मृत्युवरण गर्ने निर्णय भोलिका दिनमा कसैले पनि नगरून्। उहाँको हामी अलि दिवंगत आत्माको चिर शान्तिको कामना गर्न र परिवारमा संवेदना व्यक्त गर्न, उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न यहाँ उपस्थित भएका छौँ। चलचित्र क्षेत्रका अब यहाँ नेपाल चलचित्र निर्माण सङ्घका अध्यक्ष आकाश अधिकारी, प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.